दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेका छन्। यति बेला उनीहरूलाई अस्पताल स्वास्थ्य परीक्षणका लागि लगिएको छ। नेकपा एमाले यो विषयलाई कसरी लिएको छ? बिहान आकस्मिक रूपमा बैठक बसेको थियो र बैठकले सडकबाट यो न्यायको लागि आवाज उठाउने जानकारी दिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि, कुराकानी गर्नका लागि हामीसँग उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता खगराज अधिकारी। खगराज अधिकारीज्यू, यहाँलाई स्वागत छ प्राईम टेलिभिजनमा।
धन्यवाद छ।
अब आज बिहान नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ। यो विषयलाई नेकपा एमाले कसरी लिएको छ?
यो प्रतिशोधपूर्ण र गैर कानुनी गिरफ्तारी हो भन्ने कुरा एमाले प्रष्ट बुझेको छ। देशलाई अब धेरै समयपछि हामी विकास निर्माण र समृद्धिको यात्रामा जान खोजेको छौँ। अब निर्वाचनमा हारजित हुन्छ। अब निर्वाचन पछिको विजय उन्मादमा प्रतिशोधपूर्ण काम नगरोस् भन्ने सरकारलाई हामी स्पष्ट पार्न चाहन्छौँ। हामी यसको कानुनी प्रतिवाद पनि गर्छौँ र जनताका बिचमा हामी जान्छौँ।
आज बिहानै नेकपा एमाले आकस्मिक बैठक डाक्यो र बैठकको निर्णय के थियो? अब सडकबाट हामी अगाडि बढ्छौँ।
बैठक बस्दैछ अनि कसरी के थियो भन्नुहुन्छ। बैठक त बस्दैछ त अब बल्ल, अनि के थियो भन्ने सोध्नुहुन्छ तपाईँहरू इन्फर्मेसनै।
बैठकले कस्तो निर्णय गर्छ, कसरी अगाडि बढ्छ नेकपा एमाले?
बैठकले गर्छ निर्णय, अहिले मैले कसरी भन्न सक्छु त? बैठक हुन्छ, बैठकले निर्णय गर्छ, त्यसपछि भनौँला। बैठक त 8:30 बजे बैठक।
अब तपाईहरूले लामो समयको नेकपा एमालेको राजनीतिक इतिहास र केपी शर्मा ओलीको राजनीतिक इतिहास हेर्दा लामो समय उहाँले नेपालको राजनीतिमा आफ्नो जीवनलाई व्यतीत गर्नुभएको छ, समय दिनुभएको छ। अब उहाँ यसरी आज पक्राउ पर्नु भएको छ। अब 10 वर्षसम्मको लागि जेलको लागि भनेर उहाँलाई पक्राउ पुर्जी लिएर प्रहरी अगाडि।
फैसला कसले गर्छ भनेको यो कार्की आयोगले गरेको सिफारिस पूर्णतया एकाङ्गी छ र पूर्वाग्रहपूर्ण छ र त्यसलाई कार्यान्वयन पूर्व निर्धारित योजनाबद्ध हो। इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ, अन्याय हुनु हुँदैन भन्ने कुरा त हामी त्यसको पक्षमा छौँ। तर आग्रहपूर्ण प्रतिवेदन कार्यान्वयनको तत्परताका नाममा जुन प्रतिशोधपूर्ण काम गरिएको छ त्यो हामी प्रतिवाद गर्छौँ। बस यति बुझ्नुहोस् अहिले।
तपाईँले भन्नुभयो गौरीबहादुर कार्की आयोगले जुन प्रतिवेदन निकालेको छ यो चाहिँ प्रतिशोधपूर्ण मात्रै छ भन्नुभयो। नवनिर्वाचित गृहमन्त्री जो नयाँ सरकारको गृहमन्त्री हुनुहुन्छ उहाँले 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिसक्नु भएको छ। यसरी हेर्दा तपाईँहरूले प्रतिशोध साधेको भन्नुहुन्छ, के कारणले प्रतिशोध साधियो?
तपाईँले देख्नु भएको छैन, जसले सिंहदरवार जलाएर शीतल निवास जलाउनु गएको छ, भिडियो देखाएको छ। तपाईँले अब यो मलाई सोध्नै परेन नि, दुनियाँलाई सार्वजनिकै छ।
सिंहदरबार कसले जलायो? तपाईँहरू अहिले पनि सिंहदरबार जलाउने, जसले जलायो उसले चाहिँ प्रतिशोध साधिराखेको छ भन्नुहुन्छ। प्रष्ट रूपमा भनिदिनुहोस्, सिंहदरबार जलाउने को हो?
तपाईँले देख्नु भएको छ, भिडियोमै देखिएको छ, त्यो पनि छानबिन हुनु पर्यो। अब प्रश्नै छ नि। अब यसमा धेरै लम्बीतान कुरा किन गर्नु पर्यो? दुनियाँले बुझेकै छ, तपाईँले पनि बुझ्नु भएको छ। प्रश्न भन्नुपर्ने नै विषय छैन, सार्वजनिकै छ।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अगाडि कसरी बढ्ने बाटो कस्तो छ, के देख्नुहुन्छ यहाँले?
एकदम प्रष्ट छौँ हामी, हाम्रो पार्टीको नीति विचार अनुसार बढ्छौँ अगाडि। यो भूराजनीतिको प्रभावमा परेर देशलाई सन्तुलित परराष्ट्र नीतिभन्दा बाहिर गएर कसैको भरिया बन्ने राजनीति नेपालमा हुँदैन। हामी तटस्थ परराष्ट्र नीतिका साथ समृद्ध नेपाल सुखी नेपाली बनाउने यात्रामा अविचलित रूपमा अगाडि बढ्छौँ।
अब फैसला कस्तो आउला, के आकलन गर्नुहुन्छ यहाँ?
के फैसला, कस्तो फैसला, के अपेक्षा गर्नु? यो गैर कानुनी छ, कानुनी विपरीत छ, यसको कुनै फैसलाको अर्थै छैन।
कानुन विपरीत तपाईँले भनिरहँदाखेरि तपाईँको अध्यक्षलाई त पक्राउ गरेर प्रहरीले लगिसकेको छ, कानुन विपरीत कसरी भयो? कानुन विपरीत कोही व्यक्तिलाई पक्राउ गर्न पाइन्छ र?
कानुन विपरीत पक्राउ हो यो, पक्राउ पनि गैर कानुनी हो।
अब तपाईँहरूको कदम के हुन्छ यो गैर कानुनी कदमप्रति?
हजुर,
तपाईँहरूको कदम कस्तो हुन्छ, के हुन्छ यो गैर कानुनी कदमप्रति?
अब हामी निर्णय गर्छौँ र अनि हामीलाई सम्पर्क गर्नुहोस्।
हस्, यहाँको जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खगराज अधिकारी। नेकपा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेपछि नेकपा एमाले यति बेला आकस्मिक बैठक डाकेको छ र बैठकको निर्णय हुन बाँकी रहेको छ। बैठक जारी रहेको उहाँले जानकारी दिनुभएको छ र यो प्रतिशोधपूर्ण निर्णय सरकारले जुन प्रतिशोध साध्ने काम गरेको छ यसलाई हामी सडक, सदन र अदालतबाट आवाज उठाउँछौँ भनेर नेता खगराज अधिकारीले जानकारी दिनुभएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि जिल्ला प्रहरी परिसर भद्रकालीबाट यति बेला स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको छ। दुवैजनालाई भोलि अदालतमा उपस्थित गराइनेछ। आज शनिबार रहेका कारणले आज अदालती प्रक्रिया अगाडि नबढ्ने भएका कारणले भोलि आइतबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई आइतबार अदालत उपस्थित गराइनेछ। केपी शर्मा ओली पक्राउ परिसकेपछि नेकपा एमाले आकस्मिक बैठक डाकेको छ। देशभर सडकमा उत्रने एमाले तयारी पनि गरेको छ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2030 सालमा झापा आन्दोलनका क्रममा निर्वासनमा गएका थिए। 2044 सालसम्म उनी जेलमा रहेका थिए भने 2044 14 वर्ष लामो जेल जीवनबाट 2044 सालपछि उनी बाहिरिएका थिए। त्यसपछि उनी सक्रिय रूपमा राजनीतिमा लागेका छन्। 15 वर्षको उमेरदेखि 2023 सालबाट नेपालको राजनीतिमा आएका केपी शर्मा ओली 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए।